राख्ने।
हामीले म यो बोल्छु, उसले बोल्नै सकेन, त्यही भएर क्या।
अनि भएर।
होइन, हामी यहाँ रोकिया छ नि दाइ, के रोकेकोबाट फ्रन्टबाट लियो भने हामी बोल्दै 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 आउँछौँ, के भयो?
मैले बिर्सेँ, त्यसपछि होला भन्नुभयो कन्फ्युज।
ल यहाँ।
त्यो बुम पनि तलै भयो क्या।
बुम कहाँ?
माइती गाउँको पसल पनि आयो।
अहिले झापो खालास होइन, कस्तो हन्तकाले छोरो पाकियोस्, जति बेला खानेकुरा मात्रै गर्छ।
जस्तो बाउ त्यस्तै छोरो। बाउ पनि त उमेरमा मै खाने मै खाने भनेर मुख तेर्साउँथ्यो नि, अहिले छोरो मिठो खाने भनेर मुख तेर्छ।
बास पख भयङ्करको बुलेट आयो।
माइती गाउँको पसल पनि आयो।
खोइ त नानी खै।
ओ नानी हन्तकाले,
जस्तो बाउ त्यस्तै छोरो। बाउ पनि त उमेरमा
सरी एकचोटि।
ल जानु जानु।
नै।
हन्तकाले,
जस्तो बाउ त्यस्तै छोरो। बाउ पनि त उमेरमा मै खाउँ मै खाउँ भन्दै मुख तेर्साउन आउँथ्यो, अहिले छोरो मिठो खाउँ भनेर मुख। तेरो माइती गाउँ आयो।
अहिले झापो खालास, कस्तो हन्तकाले छोरो पाकियो, जति बेला खानेकुरा मात्रै गर्छ। हन्तकाले।
जस्तो बाउ त्यस्तै छोरो। बाउ पनि त उमेरमा मै खाने मै खाने भनेर मुख तेर्साउँथ्यो, अहिले छोरो मिठो खाने भनेर मुख तेर्छ।
होइन, माइती आयो भने हेपी कि तैँले मलाई
हेर्छु र, पहिला बिहा गर्नुभन्दा अगाडि यस्तो किनिदिन्छु त्यस्तो किनिदिन्छु भनेर बिहा गऱ्यो, अहिले हेर न नाकमा एउटा गतिलो फुली छ, न कानमा झुम्का छ, न घाँटीमा केही छ। माइती आउँदा बुच्चा आउनु परेको छ।
होइन, तँलाई गहनाले पहेँलो पुर हुन मन छ त धनीसँग जाँदी होस्, के खान गरिबसँग बिहा गरेर आइस।
तेरो मती सोद्धा त को बस्नु मन लाग्थ्यो र? यही छोराछोरीको मुख हेरेर मात्रै बस्यो, नत्र भए एउटा पहिला हिँडिसक्थ्यो।
काट्नुपर्छ रहेछ। ल फेरि भन्।